नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले नेपाली लोककथाहरू लिएर आएको छु। आशा छ आजका लोककथाहरू तपाईलाई मनपर्नेछन्। लागौं आजका लोककथाहरूतर्फ। आजको लागि पहिलो लोककथा रहेको छ ज्वाइँलाई घिउ। एक ठाउँको वनको छेउमा रहेको एउटा सानो छुप्रोमा दुई लोग्ने स्वास्नी थिए। कामको बेजो केही नभएकोले तिनीहरूको आम्दानी थिएन। छुप्राभित्र पकाउने भाँडाको नाउँमा एउटा किटको कराई थियो। त्यही किटको कराईमा हालेर पकाउने सामान पनि केही नहुँदा लोग्ने स्वास्नी दुवै अत्यन्त चिन्ताको सागरमा डुबेका थिए। यही चिन्ताको कारणले लोग्ने चाहिँ काम खोज्न भनी खोजतिर गयो। यो बेला स्वास्नी चाहिँ पल्लो गाउँतिर ढिकी जाँतो गरी रहल पहल कनिका ल्याउँथे र बेलुका खोले फाडो पकाएर खान्थे। चुप्रोको ढोकामा लगाउने खापा थिएन, तितेपातीको फरीको बनाएको थियो। त्यही फरीको दैलामा लाएर सुत्थे। राति लोग्नेलाई सम्झी सम्झी रुन्थे। यतिकैमा उज्यालो हुन्थ्यो अनि जिउ गरौँ पारेर उठ्थे र फरीको उगार्थे। खोजतिर गएको लोग्ने 10 दिनपछि बेलुका आइपुग्यो। उसले स्वास्नीसँग भन्यो, अचेल खोजतिर काम पाइँदो रहेनछ। मङ्सिर पुसतिर भए धान काट्ने, दाइँ गर्ने, बिटा बोक्ने, परालको भारी ओसार्ने काम पाइन्छ रे। त्यो बेलुकी लोग्ने स्वास्नीले खोले खाए अनि सुते। खोजको तातो घामले औलो लागेछ। भोलिपल्ट बिहान लोग्नेलाई हनहन ज्वरो आइरहेको थियो। स्वास्नीले भने, खोजको ज्वरोले गर्दा 22 दिनसम्म थलियो। धामी जैसी झाँक्री आए। कसैले जोखाना हेरेर सिमेको दोष हो भने, कसैले धुलोटो कोरेर भूमेको पूजा गर्नुपर्छ भने, कसैले ढ्याङ्ग्रो ठोकेर मनुवालाई खोजको बिजुवा लागेछ, भाले पूजा गरेमा निको हुन्छ भनेर धूपबत्ती गरे। यतिकैमा दोष गइसकेकाले ज्वरो आउन छाड्यो अनि बिरामीको सास गनाउन छाड्यो। थलिएर भर्खर उठेको लोग्नेको आँत छिनिसकेको थियो। खान नपाए तङ्ग्रिँदैन। बेलुका स्वास्नी चाहिँले लोग्नेसँग भने, तिमी आमा कहाँ जाऊ, 10-1 दिन जति बसेर आऊ। उहाँ भए धानको भात खान पाइन्छ, दुहुनो पनि छन्, गोरस पनि देलान्, अलिअलि घिउ पनि खान दिए भने आँत भरिएला। स्वास्नीको कुरा हो त नि भनेर लोग्ने चाहिँ भोलिपल्ट बिहानै ससुरालीतिर गयो र त्यही दिन बेलुका पुग्यो पनि। दुखी ज्वाइँ भनेर सासूले उस्तो खोजीनीति गरेनन्। जे भए पनि गोडा धोएर छोरी दिएका ज्वाइँ भनेर ससुरा बुढाले मान मनितो गर्यो। दलानमा राडी बिछाइदियो। घरको भलाकुसारी ज्वाइँबाट सुन्यो, बुझ्यो। बेलुका राम्रैसँग अगाउन्जेल नै खान पायो। तातैमा सुत्यो। गाई भैँसी थाकिसकेका रहेछन्, त्यसैले गोरस थिएन। सासू चाहिँ लोभी र नकचरी थिए। भोलिपल्टदेखि ज्वाइँका लागि माने कसौडीमा भात पाक्न थाल्यो। सासू चाहिँ ज्वाइँलाई भान्सा गराउँथे। एक माना र निम्ठो चामल कसौडीमा पकाएको मध्ये आधाभन्दा थोरै पस्केर ज्वाइँलाई कसौडीको खालीतिर पन्यु चलाएर भात सिद्धिएको चाल दिन्थे। अगाडिपट्टि एक माना जति अट्ने सिङमाङमा घिउ हुन्थ्यो। ज्वाइँलाई घिउ टक्राउँथे। जमिरहेको घिउको सिङमाङ हुनाले घिउ घोप्टाएको जस्तो गर्थे, तर घिउ भातमा कहिल्यै पर्दैनथ्यो। यो सब घटनाले ज्वाइँलाई चाहिँ साह्रो चिन्ता परेको थियो। तर के गरोस्, घरमा झन् त्यस्तै पनि खान पाइने थिएन। त्यसै कारण जे होस् पहिले त जेनतेन बाँच्नै पर्यो भन्ने विचारले नकचरो जस्तो भएर अड्डी लिएर बस्यो। एक रात ज्वाइँ चाहिँ थप्रिङमा सुतिरहेको थियो। सासू ससुराले भित्रपट्टि कुरा गरेको उसले राम्रैसँग सुन्यो। सासू भन्थे, आ यस्ता खन्चुवा ज्वाइँ त बरु नआउन्, कति खान सकेका, एक माना चामलको भात एक सितै नराखी पस्किदिन्छु र पनि सबै बुत्याइसकेपछि फेरि कसौडीतिर पिर्लिक्क आँखा लाउँछन्। यस्ता कुरा सुनेर ससुर बुढीले भन्थ्यो, हा यस्तो भन्नुहुन्न, जे भए पनि छोरी दिएर गोडा धोएका ज्वाइँ पो त, खाउन्न त, ज्वाइँले खाएर सकिँदैन, धर्म हुन्छ। अनि त्यसपछि केही कुरा गरेनन्। भोलिपल्ट बिहान ज्वाइँलाई भान्सा तयार भयो भनी सासूले पानी टक्राउन ल्याई, तर ज्वाइँ ससुरा सँगै भात खान चौकामा उक्ले र पिरुकामा बसे। ज्वाइँलाई टक्राएको भात थोरै देखेर ससुराले भन्यो, होइन बुढी, तँ त ज्वाइँले भात निकै खान्छस् भन्थिस्, भाग त सानै देख्छु। अनि सासू चाहिँले चिरिक्क च्याठिएर, अब के गर्नु त, कसौडीभरि पकाएको भात त्यही हो, यी क्या कसौडी यही हो, भातको सित्तो छैन भन्दै कसौडीको खालीतिर पन्यु चलाउँदै देखाए। तर ससुराले यत्तिकैमा मन्जुर गरेन र खोइ त कसौडी यताले त भनी कसौडी माग्यो। सासू चाहिँले रिसले कसौडी अगाडि बजारिदिए। कसौडी बज्रिँदा त कसौडीको एक भागबाट भातको डल्लो फुत्त निस्कियो। अनि ससुराले पनि राम्ररी कुरा बुझ्यो। चुपचाप ससुरा ज्वाइँले भात खाइवरी चुठे र दलानमा गएर बसे।
घिउको सिङमाङ मात्रै ठ्वाक ठ्वाक पार्ने, तर घिउको थोपो आफ्नो भागमा नपरेकोले के उपायले घिउ खाउँ, यति खान पाए मेरो आँत अवश्य पनि पुरिने थियो भन्ने विचारले ज्वाइँ चाहिँ त्यो घिउ खाने उपाय खोजिरहेको थियो। यतिकैमा एक दिन बिहान ज्वाइँ चाहिँ भात खान बस्यो। भात दिँदा दिँदै सासू चाहिँ त्यसै त्यसै मडारिन थाले। आज सासू किन मडारिन्छन् भन्ने विचार गर्दै ज्वाइँ भात खान थाल्यो। सासूलाई पिसाब लागेछ र पिसाब फेर्न जुठेल्नतिर लागे। यही बेला ज्वाइँले पन्नेको बिँड चुलोको आगोमा बेसरी ततायो। घिउको सिङमाङमा हालेर चलायो। तातोले गर्दा घिउ पग्लिसकेको थियो। सासू बाहिरबाट हत्त न पत्त आई, ए आज त ज्वाइँलाई घिउ टक्राउन पनि बिर्सेछु, घिउ पनि छैन भनेर सिङमाङ उचालेर सदाको झैँ ज्वाइँको भागमा खोप्टाइदिए। तर आज ह्वात्त भएर जम्मै घिउ ज्वाइँको भागमा रलियो। अनि सासू छक्क परी। ज्वाइँ चाहिँ मौका पाएर खान थाल्यो। अनि त सासू पनि ज्वाइँको जुठो खान के हुन्छ र, छोरी दिएर पुजेको पो त हो नि भन्दै सँगै खान थाली। ज्वाइँ जति हतारिएर खान्थ्यो त्योभन्दा पनि अझ बढ्ता हतारिएर सासू खान्थे। यस्तै यस्ता अवस्थामा परी दिक्क भएर ज्वाइँ चाहिँ घर जान भनेर बिदा भयो। घरमा पुग्दा सानो झुप्रोमा स्वास्नी चाहिँ खान नपाएर गलिसकेकी थिए। भोकले गर्दा अलिअलि मात्रै तरन बाँकी थियो। लोग्नेको मुख देख्ने बित्तिकै तरक्क आँसु झरेर खुत्रुकै भए अनि डाँको छोडेर लोग्ने चाहिँ रुन लाग्यो र भन्यो, हे ईश्वर, गरिब र दुखीको जुनी चाहिँ कसैलाई नदिनु। उसकी स्वास्नीको सद्गत गर्न गरिब र दुखी भनेर गाउँलेहरू कोही पनि आएनन्। राति हुँदो उसले मरेकी स्वास्नीलाई एक्लै डोकोमा बोकी लगेर तल खोल्सामा पुर्यो। झुप्रोमा फर्केर के के विचार गर्दै रोइरहेको थियो, तर उसलाई यस्तो बखतमा पनि बिचरो भन्ने मानिस कोही निस्केनन्। अनि कुखुरा नबास्दै ऊ पनि अँध्यारोमा बेलायो। बिहान त्यहाँ तितेपातीको झुप्रो मात्र थियो, जहाँ हिजो अस्तिसम्म लोग्ने र स्वास्नीको दुखी कथा मात्र सुनिन्थ्यो। झुप्रोको धनी कताबाट कता गयो त्यसको खोजीनीति पनि गाउँलेहरूले गरेनन्। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को नेपाली लोककथातर्फ। कथाको शीर्षक राज जैशी। निकै अगाडि एउटा घरमा लोग्ने र स्वास्नी मात्र थिए। लोग्ने चाहिँ सधैँजसो शिकार खेल्न जान्थ्यो। स्वास्नी चाहिँ शिकारको निम्ति खाजा बनाएर राख्थे। एक दिन लोग्ने चाहिँ स्वास्नीले खाजा एक्लै पनि खान्छे भन्ने शङ्का लागेछ। सधैँको झैँ आज खाजा सेल पकाएर राखेछ है भनेर लोग्ने शिकारका निम्ति घरबाट निस्कियो। शिकार खेल्न भनेर घरबाट निस्के पनि शिकारी आज शिकार खेल्न वनतिर गएन, बरु शिकार जानुको साटो घरकै करेसामा बसेर स्वास्नीले पकाएको खाजातिर चियो चर्च गर्न लाग्यो। घरमा स्वास्नी चाहिँले मध्याह्न ढल्केपछि खाजाका लागि सेलरोटी पकाउन पिठो मुछेर अगेनाको ओदानमा ताई बसाली। घिउ तेल मनक्कै हालेर तताई अनि भकभकी सेलरोटी घुमाउन थाली। तेल र घिउ तातिएर रोटी पाक्यो कि पाकेन भन्ने शङ्कामा ताईबाट झिक्दै चिल्लो तर्काउँदै एउटा चाखी, रोटी त राम्रैसँग पाकेछ भन्दै फेरि एउटा खाइदिए। अनि रोटी पकाइसके। थालमा रोटी राखेर माथि चोटामा लाग्नुभन्दा अगाडि एउटा खाई, चोटामा रोटी थन्काउन लाग्दा फेरि एउटा खाई। अब रोटी 8वटा मात्र रह्यो। यो सब कुरा करेसाको प्वालबाट चियो गरिरहेको लोग्नेले देखिरहेको थियो। बेलुकी पख लोग्ने चाहिँ टुप्लुक्क आइपुग्यो। रित्तै हात लोग्ने आएकोले स्वास्नीले सोधी, आज वनमा केही पनि शिकार हात परेन? लोग्नेले अह, आज हैरानी मात्र हात लाग्यो भन्यो। माथि चोटामा दुवै उक्लिए अनि खाजा खुवाउने धन्दामा स्वास्नी लागि र चारवटा सेलरोटी थालमा हालेर बोहतामा अलिकति लाप्चेको अचार राखेर लोग्नेलाई टक्राई। अनि लोग्ने चाहिँले रोटीको भाग ओगट्यो मात्रै, तर खाएन। बरु उसले जैसीको पारा झिकी यसो विचार गर्न लागे जस्तो गर्यो अनि आँखा चिम्लियो र जैसीले जस्तै भट्ट्याउँदै भन्यो, ह ह ह, पाक्यो कि पाकेन एक, पाक्यो एक, तल एक, माथि एक, बाँकी 8, तलै 4, मलाई 4, भइगयो बुढी तै खा। स्वास्नी चाहिँ त अकमक्क परी। वास्तवमा कुरा साँचो थियो, तर कसरी थाहा पायो उसले बुझ्न सकिन। यस विषयमा लोग्नेले पनि सबै कुरा गरेर रनाको मचाउन चाहेन। भोलिपल्ट बिहान स्वास्नी चाहिँ पानी लिन पँधेरोमा गई साथीहरूसँग। उसले आफ्नो लोग्ने जैसी भएको कुरा सबैलाई बताई अनि उसको लोग्नेलाई त्यो गाउँमा सबैले नयाँ जैसी भन्ने दर्जा दिए। एक दिन आफ्नै गाउँ नजिकै एउटा ठालुको गोरु हराएछ। त्यो ठालुले नयाँ जैसीलाई झिकाएर जोखाना देखायो, तर नयाँ जैसीले आज मेरो बार परेको छैन, भोलिपल्ट मात्रै जोखाना हेरेर गोरुको गोहो खुट्याउने कुरा गर्यो। नयाँ जैसीले भनेपछि ठालुले नमान्ने कुरै भएन। अनि नयाँ जैसी आफ्नो घरमा आयो र बेलुकी भात खायो। गोरुको खोज खबर गरी पत्ता लगाइदिए।
आधा मोल पनि पाउने हुँदा रातभरि नै नयाँ जैसी गोरु खोज्नतिर लाग्यो। भाग्यवश गोरु एउटा ठूलो भट्कालामा जाकिएर उक्लिन नसकी त्यसै चुप लागि बसेको रहेछ। बिहानै ठालु कहाँ पुग्यो अनि जोखना हेर्न थालमा अक्षता भेटी माग्यो। यसो चामलमा दानाहरू परतिर सार्दै गने झैँ गरी भन्यो, लौ गोरु त सिस्नेरी खोला झर्ने मूल बाटो भन्दा अलि उधोतिर एउटा ठूलो भट्कालामा जाकिएको छ। ठालुले हतारिएर सोध्यो, हँ गोरु मर्यो कि क्या हो? नयाँ जैसीले यसो ध्यान दृष्टिले हेरे झैँ गरी भन्यो, जिउँदैछ। ठालुसँग मानिसको कमी थिएन। हतार हतार गोरु लिन मानिस पठायो। नभन्दै गोरु नयाँ जैसीले भनेकै ठाउँमा परिरहेको थियो र जिउँदै पनि थियो। गोरु लिन जाने मानिस गोरु लिएर आएपछि गोरुको आधा मोल नयाँ जैसीलाई जिम्मा लगाएर विदा गरे। नयाँ जैसीको नाउँ झन्झन मानिसहरूले जान्न थाले। गोरुको आधा मोल खर्च गरी नसक्दै जर्नेलको घोडा हराएछ। नयाँ जैसीलाई बोलाउन मानिस आइपुगे। जर्नेल कहाँबाट बोलाउन आएपछि उसले नगई सुखै पाएन। लुरु लुरु पछाडि लागेर जर्नेल कहाँ गयो। जर्नेलको दरबारमा पुगेपछि नयाँ जैसीले आफ्नो जोखना हेर्न बार 3 दिनपछि मात्र बतायो। अनि फेरि धुइँ धुइँ ती रातो दिन घोडामा खोजी गरेको 2 दिन 2 रातपछि घोडाले बाली खायो भनेर एक जमुवालले घोडा बाँधी राखेको पत्ता लगायो र ढुक्क भयो। जोखना हेर्ने भनेको बारमा थालमा चामल भेटी लियो र जोखना हेर्न थाल्यो। अनि के के भट्ट्याउँदै जर्नेलसँग भन्यो, घोडा यहाँबाट पश्चिमतिर पर्ने गाउँको जिमुवालले बाली खायो भनेर बाँधी राखेको छ। नयाँ जैसीले यति भन्ने बित्तिकै तुरन्त घोडा लिएर आउनु भनी जर्नेलले मानिस पठाए। छक्कालको समयमा मानिसहरू घोडा लिएर जर्नेल सामु हाजिर भए। घोडा पाएको खुसियालीमा नयाँ जैसीलाई 100 रुपियाँ इनाम बकस दिएर विदा गरे। यति भएपछि नयाँ जैसी झन ठुलो जैसी भयो र यो हल्ला सारा देशभरि फैलियो। एक दिन नयाँ जैसी गजक्क परेर घरको दलानमा बसिरहेको थियो। राजा कहाँबाट दुईजना मानिस नयाँ जैसीलाई लिन आइपुगे। लिन आउने मानिसले नयाँ जैसीलाई बताए, एक दिन बगैँचा घुम्न गएको बेला रानीले गलामा लाउने हिराको हार बगैँचाको सुन्तलाको बोटमा झुन्ड्याइएकी थिइन्। बेलुका दरबारमा फर्कने बेला त्यो हिराको हार भुलले त्यहीँ छोडिएछ र हरायो। त्यसकारण राजाको हाजिरमा तिमीले तुरुन्त जान पर्यो भन्दा नयाँ जैसी पछि लागेर गयो। अनि नयाँ जैसीकी स्वास्नी पनि आफ्नो लोग्नेलाई राजाबाट बोलावट भएकोले ज्यादै खुसी भएर फुर्किँदै अब लोग्नेले पैसा थुप्रै ल्याउँछ भनेर ढुक्क परी। नयाँ जैसीलाई राजाको दरबारमा पुर्याएर हाजिर गराएपछि सबै कुरा राजाबाटै नयाँ जैसीले राम्ररी सुन्यो र आफ्नो जोखना हेर्ने बार 5 दिनपछि मात्र छ भनी बिन्ती चढायो। सोही अनुसार दरबारकै छेउमा रहेको सानो बङ्गलामा एउटा कोठा दिएर राखे। नयाँ जैसीलाई खानपान गराई त्यही कोठामा सुत्न भनी खटाए। अनि राति राति चिन्ताले फट्याउँथ्यो। रोटी गनी गनी नयाँ जैसी भएको, गोरु खोजी खोजी आधा मोल खाएको, घोडा खोजी खोजी इनाम बकस पाएको, आयो निन्दरी तेरो काल। 4 रातसम्म यसै गरेर लय हाली हाली कराउँदै रात बिताउन थाल्यो। उसलाई निन्द्रा लाग्दैन थियो। खोजी गरोस् भने गोरु र घोडा जस्तो हिराको हार थिएन जो बाहिरतिर रहेर पनि देख्न सकियोस्। यसकारण नयाँ जैसीलाई चिन्ता लागेकोमा केही आश्चर्य मान्नुपर्ने कुरै थिएन। रानीले बगैँचातिर गएर हिराको हार सुन्तलाको बोटमै छोडेर आफ्नो बगैँचामा हेरचाह गरिन्। पछि त्यो हार त्यहाँ बिर्सेर रानी दरबारतिर फर्केपछि इन्द्रेणी नाम भएकी दरबारकै केटीले त्यो हिराको हार पाएर लुकाइराखिछ। जैसीको पुरपुरो बलियो हुँदै गएकोले जैसीलाई निन्द्रा नलागेर आयो निन्देरी तेरो काल भनेर कराएको त आयो इन्द्रेणी तेरो काल भन्ने कुरा पो त सँगैको पल्लो कोठामा सुतेकी इन्द्रेणीले सुनिछ। जसले हिराको हार लुकाइराखेकी थिए यो कुराको पोल खुल्यो भने राजाले मेरो छाला काटी खोर्सानी छर्नेछन् भन्ने विचार गरेर इन्द्रेणीलाई पनि निन्द्रा लाग्न छाडेछ। अनि अन्तिम रात पनि नयाँ जैसी झन्झन छटपटाएर राति ठुलो ठुलो स्वरले उफ्री उफ्री कराउन लाग्यो। रोटी गनी गनी नयाँ जैसी भएको, गोरु खोजी खोजी आधा मोल खाएको, घोडा खोजी खोजी इनाम बकस पाएको, आयो निन्द्रेणी तेरो काल। तर इन्द्रेणीको मुटु हल्लिन लाग्यो र बित्याज पार्ने भो भन्ने सम्झेर राति नयाँ जैसीलाई हिराको माला पाएको कुरा सबै बताई। अनि नयाँ जैसी र इन्द्रेणी भएर त्यो हिराको माला त्यही बगैँचामा सुन्तलाको रुखको हाँगामुनि हाँगैबाट खसेर रहेझैँ रहेझैँ गरी राखेर पत्करले छोपछाप पारे। यति भएपछि नयाँ जैसी र इन्द्रेणी दुवैजनाले अब त बाँचियो भन्ने कुरा मनमा खेलाउन थाले। उज्यालो भयो। नयाँ जैसीले थालमा अक्षता र भेटी माग्यो। जोखाना हेऱ्यो, खुब गरेर भन्यो, सरकार, हिराको माला त सुन्तलाको बोटमुनि पत्करले छोपिएर रहेको देख्छु। अलि विचार गरेर खोजे त्यहीँ भेटिन्छ, यसमा फरक पर्दैन।
नयाँ जैसीले यति कुराको बिन्ती चढाउने बित्तिकै राजाको सवारी बगैँचातिर भयो। यसो राजाले सुन्तलाको बोटमुनि राम्ररी हेर्दा त हिराको हार त्यहीँ रहेछ। खुब खुसी भएर राजाले हिराको हार हातमा लिँदै हिराको हारतिर फेरि आँखा घुमाए। हिराको हार लिएर राजा दरबारतिर आउँदा बाटोमा एउटा फट्याङ्ग्रे देखेर त्यसलाई मुट्ठीमा लिए अनि नयाँ जैसीले सामुन्ने पुगेर यो मेरो मुट्ठीमा के छ भनी राजाले सोधे। नयाँ जैसी छक्क पर्यो। यसबेला राजाको अगाडि आफूलाई फटेङ्ग्रा जस्तो मानेर आफ्नो काल आएको कुरा पनि सम्झियो अनि जिउ माया मारेर नयाँ जैसीले छातीमा मुट्कीले हान्दै आयो फटेङ्ग्रा तेरो काल भनी आत्तिएर करायो। तर राजाले उतिखेर फट्याङ्ग्रा मुठीबाट छाडेर स्याबास भनी धाप मारे। निकै जान्ने जैसी हुनाले इनाम बकस दिएर घर पठाए। नयाँ जैसी सुखसँग घरमा बस्न थाल्यो। स्वास्नी चाहिँ पनि लोग्नेले पैसा ल्याएको देखेर फुरुक्क भई। गाउँमा कुखुरा बाख्रा इत्यादि वस्तु हरायो भने ऊ जोखना हेर्दैनथ्यो, किनभने ऊ त राज जैसी भइसकेको कुरा अरूलाई सुनाउँथ्यो। राजा र जर्नेल दुवैलाई खुसी पारेकाले नयाँ जैसीलाई गाउँलेहरूले नयाँ मान मनितो पनि गर्थे। यति भइसक्दा पनि आफू कसरी जैसी भयो त्यो कुरा चाहिँ उसले आफ्नी स्वास्नीलाई समेत भनेको थिएन। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजको लागि सम्पूर्ण लोककथाहरू सकिएको छ। तपाईलाई आजका यी दुईवटा लोककथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। आजका लोककथाहरू मैले हाम्रो लोककथा पुस्तकबाट संकलन गर्नुभएको लोककथा पुस्तकबाट साभार गरेको हुँ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।